5 वर्षपछि नेपाल आइपुग्यो साउदीबाट शव। सुनिल न्यौपाने, काठमाडौं। साउदी अरबमा मृत्यु भएको 5 वर्षपछि एक नेपालीको शव नेपाल आइपुगेको छ। रामेछाप हिलेदेवी 5 का बमबहादुर तामाङको शव बुधबार नेपाल ल्याइएको हो। अवैधानिक रूपमा साउदीमा बसेर काम गरिरहेको अवस्थामा पक्राउ परेका उनको हमद अस्पतालमा मृत्यु भएको थियो। उनको मृत्यु हृदयघातका कारण भएको अस्पतालको कागजातमा उल्लेख छ। 2069 सालमा मृत्यु भएका बमबहादुरको नाम फरक परेका कारण शव नेपाल ल्याउन मुस्किल भएको थियो। हामीले 1.5 वर्षसम्म लगातार त्रिपेश्वर स्थित कन्सुलर सेवा विभागमा धाएपछि हार खाएर बुबाको शव नेपाल आउने आश मारेका थियौं, मृतकका छोरा राजकुमार मोक्तानले विमानस्थलमा भने। तर पछि रामेछापको सूचना केन्द्र र CMIRले पहल गरेपछि शव नेपाल ल्याउन सकियो। 2062 सालमा वैदेशिक रोजगारका क्रममा साउदी गएका बमबहादुर 3.5 वर्ष काम गरेर छुट्टीमा नेपाल आएका थिए। 3 महिना घर बसेर पुनः साउदी अरब गएका उनी पछि अवैधानिक भएर काम गर्न थालेका थिए। सोही क्रममा प्रहरीद्वारा पक्राउ परेको उनको प्रहरी हिरासतमा नै हृदयघात भएको थियो। उपचारका लागि अस्पतालमा पुर्याइएका उनको अस्पतालमै मृत्यु भएको थियो। भाइ घाइते अवस्थामा अस्पतालमा ल्याइएको जानकारी सोही अस्पतालमा काम गर्ने चितवनकी एक महिलाले फोन गरेर बताएकी थिइन्। मृतकका माइला भाइ हर्कबहादुरले भने, त्यसैले त हृदयघात भएको कुरामा हामीलाई शङ्का नै छ। उनी आफ्ना दाजुभाइलाई पक्राउ गरेपछि यातना दिएको र सोही कारण मृत्यु भएको आशंका गर्छन्। त्रिभुवन विमानस्थलमा बाबुको शव पर्खिरहेका राजकुमारले आश मरिसकेको अवस्थामा बाबुको शव मात्र भए पनि नेपाल आइपुग्दा खुसी लागेको बताए। कमसेकम बुबाको अन्तिम पटक मुख हेर्न पाइने भयो। प्रहरी सेवामा सोलुको कार्यरत राजकुमारले भने, सरकारी निकायले आवश्यक सहयोग नगरिदिँदा मेरो परिवारले यो हन्डर खेप्नु पर्यो। मृतक बमबहादुरको नाम धनबहादुर भएका कारण उनको शव नेपाल ल्याउन समस्या भएको शव नेपाल फर्काउन पहल गरेको संस्था सेन्टर र माइग्रेसन एन्ड इन्टरनेसनल रिलेसन CMIR का बस्नेत घिमिरेले बताए। उनका अनुसार रियाद स्थित नेपाली दूतावास, अस्पताल र बमबहादुरको स्पोन्सरसँगको समन्वयमा शव नेपाल ल्याउन सफलता मिलेको हो। परिवारले शव आउने आश मारिसकेको अवस्थामा मन्थली स्थित सुरक्षित आप्रवासन सूचना तथा परामर्श केन्द्रले उनको केसलाई CMIR पठाएको थियो। सूचना केन्द्रकी परामर्शदाता सिर्जना बस्नेतले लामो प्रयत्नपछि शव नेपाल ल्याउन मद्दत गर्न पाएकोमा सन्तोष व्यक्त गरिन्। लामो समयसम्म शव नआएपछि परिवारले यसअघि नै उनका काजक्रिया गरिसकेको छ। बुधबार शव नेपाल आइपुगेपछि एक रात बौद्धको एक गुम्बामा एक रात राखेर बिहिबार उनको अन्तिम संस्कार गरिनेछ। यो समाचार हामीले देशपरदेश.कमबाट साभार गरेका हौँ।